नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म सरोज थापा। पछिल्लो राजनैतिक गतिरोध अन्त्यका लागि दलीय सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको प्रयास विफल भएको छ। प्रधानमन्त्रीको आह्वानमा आज बसेको सर्वदलीय बैठकमा वाम गठबन्धनका नेताले प्रदेश प्रमुखको नियुक्ति र अस्थायी मुकाम तोक्ने काम सरकारको भएको भन्दै पन्छिएपछि सहमति जुट्न सकेको छैन।
राजनीतिक दलहरू आआफ्नै अडानमा केन्द्रित हुँदा राजनीतिक निकास निस्कन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले नियुक्त गरेका प्रदेश प्रमुखबाट शपथ नलिने घोषणा गरेसँगै अलमलमा परेको सरकारले राजनीतिक सहमति जुटाउने प्रयास गरे पनि निष्कर्ष निस्कन सकेन। प्रधानमन्त्रीको आह्वानमा बिहिबार बसेको पाँच दलको बैठकमा सरकारको प्रस्तावमा वाम गठबन्धनका नेताले स्वीकृति दिएनन्, बरु प्रदेश प्रमुख नियुक्ति र अस्थायी मुकाम तोक्ने काम सरकारको भएको भन्दै पन्छिए।
यो प्रदेश प्रमुखको नियुक्ति र प्रदेशहरूको केन्द्र तोक्ने कुरा छ, अस्थायी केन्द्र तोक्ने कुरा छ। यस सन्दर्भमा सरकारले के निर्णय गरिरहेछ, के अध्ययन गरिरहेछ, त्यहाँभित्र के लेखेको छ, हामीलाई कुनै जानकारी छैन। यो जानकारी नभएको अवस्थामा हामीले त्यसबारे यस्तै हो भनेर बोल्ने कुरा भएन। तर सरकारको सम्पूर्ण काम कारबाहीको केन्द्रबिन्दु भनेको निर्वाचन सम्पन्न भइसकेपछि लोकतान्त्रिक प्रणालीमा त्यो निर्वाचनको परिणाम अनुसार नयाँ सरकार गठन गरेर तदनुकूल सम्पूर्ण कुरा अगाडि बढाउने हो।
वाम गठबन्धनका नेता प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्ने भन्दा पनि तत्काल राष्ट्रिय सभा निर्वाचन गर्नुपर्नेमा केन्द्रित भए। अध्यादेश जारी भइसक्दा पनि निर्वाचनको मिति घोषणा नगरेर प्रधानमन्त्रीले सत्ता लम्ब्याउन खोजेको उनीहरूको आरोप छ।
वाम गठबन्धनको तर्फबाट हामीले मुख्य मुद्दा आजको चाहिँ राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्नु हो। त्यसकारणले सबभन्दा पहिले तपाईँले छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचन मिति तोक्नुहोस्। यसमा कुनै पनि ढङ्गले ढिलाइ सह्य हुँदैन भनेर भनेका छौँ।
सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस भने संवैधानिक प्रक्रिया र सहमतिका नाउँमा सत्ता हस्तान्तरण ढिलो होस् र वाम गठबन्धन पनि तोडियोस् भन्ने दाउमा छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीले सहमतिकै आधारमा प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्ने प्रयास गरे पनि दलहरूले सरकारलाई नै जिम्मेवारी दिएको जानकारी दिनुभयो।
एमाले माओवादी पार्टीहरूको तर्फबाट के भनियो भनेदेखि प्रदेशको राजधानी तोक्ने सम्बन्धमा प्रचण्डजीको पालामा एउटा कमिटी बन्या रहेछ। त्यो कमिटीको प्रतिवेदन कस्तो छ के छ त्यो हेरेर सरकारले नै तोकोस्। प्रदेश प्रमुख तोक्ने बारेमा पनि कस्तो किसिमका मान्छेहरू तोक्नुपर्छ सरकारले नै तोकोस्। यो दुईटा कुरा सरकारकै जिम्मामा उहाँहरूले छोड्नुभयो।
राष्ट्रिय जनता पार्टी नेपालले पनि विवादमा नआउने गरी परिपक्व र अनुभवी व्यक्तिलाई प्रदेश प्रमुख नियुक्त गर्न सरकारलाई सुझाव दिएको छ।
त्यसमा विवाद नहुने परिपक्व अनुभवी मान्छेलाई पठाउनुहोस्, समावेशी बनाएर पठाउनुहोस्। अब राजधानीको जुन छ कुरा त्यो अहिले रिपोर्टको आधारमा अस्थायी हुने हो, त्यसैले तपाईँले गर्ने काम हो त्यो।
खासगरी वाम गठबन्धन राष्ट्रिय सभाको निर्वाचन चाँडो होस् र वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारले चाँडो सत्ता छाडोस् भन्ने चाहनामा छ र नयाँ सरकार गठनसँगै आफ्नो अनुकूलमा काम गर्ने उसको योजना छ। अहिले नै सहमतिमा प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्दा पछि परिवर्तन गर्न अप्ठ्यारो पर्ने हुँदा वाम गठबन्धन अहिले मौन सहमति दिँदै पछि आफ्नो अनुकूलमा नयाँ प्रदेश प्रमुख नियुक्ति गर्ने रणनीतिमा छ।
पूर्वाधार निर्माणका लागि खनिएका सडक समयमै पुनर्निर्माण हुन नसक्दा त्यसको असर जनस्वास्थ्यमा परेको छ। जताततै खनिएका सडक त्यसमाथि सवारी साधनबाट निस्कने धुवाँका कारण श्वास प्रश्वास तथा आँखाका बिरामी बढेका छन्। अझ चिसो मौसममा ओसका कारण धुलो धुवाँ जाम भएर निकास नहुने हुँदा काठमाडौँमा प्रदूषणको मात्रा बढेको छ।
सडक विस्तारको कामसँगै बढेको धुलोका मात्रा र सवारी साधनबाट निस्कने धुलोका कारण उपत्यकावासी आजित छन्। वायुमण्डलमा प्रदूषणको मात्रा बढ्दै गएपछि त्यसको असर जनस्वास्थ्यमा देखिएको छ।
पछिल्लो समय धुवाँ धुलोका कारण हुने श्वास प्रश्वास र आँखाको बिरामीको संख्या बढेको चिकित्सकको भनाइ छ।
वर्ष अथवा त्यो जुन बेलादेखि हाम्रो यो निर्माण कार्यहरू सुरु भयो, सडक निर्माण कार्यहरू, त्योभन्दा अगाडिकोमा त्यसको एक दुई वर्ष लगातार कम देखिएको हो। तर त्यो बन्दै गर्दाखेरि र आजको मितिसम्म पनि यो क्रम बढ्दै गएकोले एउटा के हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि बाटोमा भएको धुलो धुवाहरूको कारणले गर्दाखेरि बिरामीको सङ्ख्यामा चाहिँ वृद्धि अवश्य पनि भएको भन्ने बुझिन्छ। तर यसको चाहिँ एकदमै सटिक तथ्याङ्क त छैन, तर त्यो आवश्यक छ जस्तो लाग्छ, ताकि हामीले चाहिँ सुधारहरू के गर्न सकिन्छ भन्ने कुराहरू त्यसले निष्कर्ष निकाल्न सकियोस्।
एक साता अगाडि काठमाडौँको रत्नपार्क क्षेत्रको वातावरणमा 26 माइक्रोग्राम प्रदूषणको मात्रा मापन गरिएको थियो। काठमाडौँको चारैतिर पहाडले घेरिएको हुँदा चिसो मौसममा धुलो धुवाँ जाम भएर निकास नहुने हुँदा बढी असर देखिएको वातावरण विभागको भनाइ छ।
हिउँदको सिजनमा सामान्यतया हिउँदको सिजनमा उपत्यकाहरूमा प्रदूषणको मात्रा बढ्दै जाने स्वाभाविक जस्तो पनि देखिन्छ र यही बिचमा चाहिँ विभिन्न कन्स्ट्रक्सनका कामहरूले गर्दाखेरि चाहिँ अझ त्यो बढी भएको हो कि जस्तो देखिन्छ। मेट्रोलोजिकल कन्डिसन अनि यसको टोपोलोजी भन्छ, जस्तो यो उपत्यकाको बनावट यस्तो छ कि कचौरा जस्तो भएर बस्छ, अलिकति हावा चिसो भयो माथिबाट ढक्ने जस्तो लाग्छ होइन। लागिसकेपछि यो जुन प्रदूषण यहाँ भइराखेको हुन्छ त्यो कतै हावाले उडाएर लैजान सजिलै लैजान नसक्ने र यहीँ रुमल्लिराख्ने हुनाले जाम हुने जस्तो कन्डिसनले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ।
धुवाँ धुलोकै कारण उब्जिएको स्वास्थ्य समस्या लिएर अस्पताल जानेहरूको संख्या पछिल्लो समय ह्वात्तै बढेको छ। धुलो धुवाँको मार खेप्दै आएका महानगरवासी सडक र खानेपानी पाउने आशभन्दा धुलोले ज्यानै जाने हो कि भन्ने त्रासमा छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
रामेछापमा लागू औषध विरुद्धको कार्यक्रम निष्प्रभावित देखिएको छ। गृह मन्त्रालयको लागू औषध नियन्त्रण कार्यक्रम अन्तर्गत सञ्चालित लागू औषध दुरुपयोग विरुद्धको कार्यक्रम औपचारिकतामा मात्र सीमित बनेको छ।
रामेछापमा गृह मन्त्रालय मार्फत नै लागु औषध दुरुपयोग विरुद्धको कार्यक्रम सञ्चालनमा छ, तर त्यस्ता कार्यक्रमको प्रभावकारिताका लागि कसैले चासो नदिएको स्थानीय सरकारवाला बताउँछन्।
कानुन नीतिहरूमै यो लागू पनि छ, तर कार्यान्वयन नभएको अवस्था यो एकदमै थुप्रै पाइएको चाहिँ अब पाइन्छ। अब यो तमाम रूपले यो यसै कार्यक्रममा थुप्रै खर्च भएको विवरणहरू चाहिँ पाइन्छ, तर त्यसलाई केही न केही रकम कटौती गरेर उचित पुरस्कारको व्यवस्था राखिदियो भने यो केही न केही घट्ने थियो।
रामेछापमा कति मानिसले लागु औषध प्रयोग गर्छन् त्यसको तथ्याङ्क समेत कुनै निकायसँग छैन, तर पनि जिल्लाका सहरी क्षेत्रमा लागु औषध प्रयोग गर्नेको संख्या बढ्दै गएको सरकारवाला निकायको अनुमान छ।
रामेछाप सदरमुकाम लगायत गाउँपालिकाका क्षेत्रहरू जहाँ अहिले नगर उन्मुख हुँदैछन् ती क्षेत्रहरूमा यसका प्रभावहरू बिस्तारै बढ्दै गएको हो कि भन्ने हामीलाई शङ्का छ। स्थानीय गैर सरकारी संस्था, अझ एक नम्बरमा अभिभावक, दुई नम्बरमा सरकार गैर सरकारी संस्थाहरू, हाम्रा शिक्षक साथीहरू र स्थानीय जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
सहरबाट बिस्तारै गाउँतर्फ लागु औषध प्रयोगकर्ता बढ्दै गएका छन्। लागु औषध नियन्त्रण र नियमनका लागि गाउँ गाउँमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ।
हामीले आफ्नो आफ्नो कोणबाट सबैको जिम्मेवारी त्यति नै छ। त्यसो गर्यो भने मात्रै देशको एउटा सभ्य समाज निर्माण गर्न सकिने हुन्छ। त्यसो भएको हुनाले आजैकै मितिबाट हामीले गाउँ टोल सबै समाजमा यसलाई चाहिँ मूल विषयको रूपमा हामीले अगाडि बढ्न सक्यौँ भने मात्रै राज्यको धन सम्पत्ति र एउटा शान्ति सुरक्षा सबै चिजहरूमा पनि भोलि यसैले नै निर्धारण गर्नेछ।
नेपालमा 2 लाखभन्दा धेरै लागु औषध प्रयोगकर्ता रहेको गृह मन्त्रालयको लागु औषध नियन्त्रण कार्यक्रमले जनाएको छ। तथ्याङ्क अनुसार वार्षिक 20 देखि 40 अर्ब रकम लागु औषधका लागि विदेशिने गरेको छ भने समाजमा 80% घटना लागु औषध प्रयोगकै कारण हुने गरेका छन्। नवराज श्रेष्ठ, रामेछाप।
निर्वाचनपछि देखिएको राजनीतिक गतिरोध अन्त्यका लागि माओवादी केन्द्रको भूमिका प्रष्ट देखिएको छैन। निर्वाचनमा तेस्रो दलको हैसियत पाएको माओवादी केन्द्र अहिले पहिलो दल एमालेसँग वाम गठबन्धनमा सामेल छ भने अर्कोतिर सरकारमा पनि छ। तर पछिल्लो समय देखिएको राजनैतिक गतिरोधबाट मुलुकलाई निकास दिन माओवादीले खासै ध्यान दिन सकेको छैन।
कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा माओवादी केन्द्र अहिले पनि छ। प्रधानमन्त्री देउबाले निर्वाचन अघि उसका सबै मन्त्रीलाई दिएको जिम्मेवारी खोसे पनि माओवादीका मन्त्रीहरूको बिना विभागीय हैसियत कायमै छ। अर्कोतिर माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर वाम गठबन्धन पनि बनाएको छ। अहिले सोही गठबन्धनको प्रमुख घटकको रूपमा पनि माओवादी केन्द्र नै छ। त्यसैले पनि माओवादी फेरि शक्तिशाली नै देखिन्छ। तर निर्वाचनपछि सरकार गठन, संघीय संसदको पूर्णता जस्ता विषयमा देखिएको गाँठो फुकाउन माओवादीको भूमिका गौण देखिन्छ।
हामीलाई त उहाँले वाम गठबन्धनकै रूपमा व्यवहार गर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। हामी सरकार पक्षी हामी आफूलाई भन्दैनौँ, सरकारमा हामी प्राविधिक कारणले मात्रै छौँ। अब अहिले यो जनादेश पछाडिको नयाँ सरकार बन्ने प्रक्रियालाई सहज बनाउनका निम्ति सरकार किन छोडिदिइहालौँ त भन्ने ढङ्गले बस्या हो।
निर्वाचन सम्पन्न भएको एक महिना बितिसकेको छ। गतिरोध लम्बिए नयाँ सरकार गठन हुन अझै कम्तीमा 1.5 महिना लाग्ने निश्चित छ। तर बढ्दो गतिरोध अन्त्य गर्न पहल गर्नुको साटो माओवादी केन्द्र आफै सम्मिलित सरकारले गरेको निर्णयको विरोध गर्नमै व्यस्त छ। न सरकार छाड्छ न नयाँ सरकारको लागि प्रभावकारी पहल नै। आखिर किन?
हामीले चाहिँ जुन कारण देखाएर सरकारमा बस्यौँ कि निर्वाचनको सुनिश्चितताको लागि भनेर पुनः समानुपातिको रिजल्ट आएको दिनमा नै हामीले सरकार छोड्नु उपयुक्त हुन्थ्यो भनेर त छलफल भएकै हो। तर केही दिन ढिला भयो, ढिला भयो त भने अब नयाँ सरकार बन्ने प्रक्रियासम्म चाहिँ सहज ढङ्गले त्यो प्रक्रिया अगाडि बढोस् भन्नका लागि चाहिँ बसिदिएको मात्रै हो। यो चाहिँ हामी सरकारमा छौँ, सरकारी गठबन्धनमा छौँ भन्न सारतत्त्वमा सुहाउँदैन, प्राविधिक रूपमा छ।
कुनै समय एमाले पार्टीको लिङ्ग पहिचान नभएको भन्दै खरो आलोचना गर्ने माओवादी पार्टी अहिले आफै यता न उताको जस्तो देखिएको छ। गठबन्धनलाई पार्टी एकताको रूप दिन गृह कार्यमा रहेको माओवादी केन्द्रले संसद समेत नभएको अवस्थामा दोधारे चरित्र नदेखाएर मुलुकको हित हुने गरी स्पष्ट कदम चाल्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
उदयपुरको बेलका नगरपालिकामा भूमिविहीन सुकुम्बासीको समस्या गहिरिँदै गएको छ। स्थानीय निर्वाचन अघि समस्या समाधान गरिदिने भन्दै भोट मागेका स्थानीय जनप्रतिनिधिले अन्य दुई तहको निर्वाचन सकिँदासम्म चासो देखाएका छैनन्। बेलका नगरपालिकाका भूमिविहीन समुदायले आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्।
कुल क्षेत्रफल 134.3 वर्ग किलोमिटर रहेको नगरपालिकामा 42,368 जनसङ्ख्या रहेको छ। यस नगरपालिकामा कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् करिब 55% भूमिहीन सुकुम्बासी रहेको अनुमान गरिएको छ। यद्यपि भूमिहीन सुकुम्बासी कति छन् भन्ने विवरण अहिलेसम्म नगरपालिकाले पनि तयार पार्न सकेको छैन।
म अब भर्खर भर्खरै आएको हो, त्यो विषयमा अब पहिलेको गाउँ विकास समितिहरूसँग हामीले कोअर्डिनेट गरेका छैनौँ, त्यस्तो डाटा अहिले हामीले लिएका छैनौँ। तर हाम्रो वार्षिक योजनामा सुकुम्बासीहरूको व्यवस्थापन गर्ने चाहिँ एजेन्डामा रहेको छ। अब हामी बिस्तारै त्यसको पहिले चाहिँ अब यकिन गर्छौँ।
भूमि, कृषि र किसान जहिले पनि राजनीतिक परिवर्तनको लागि मुख्य मुद्दा बने। किसानहरूकै बल तथा सहभागितामा परिवर्तन पनि सम्भव भए। विडम्बना यही मुद्दालाई भर्याङ बनाएर चुनाव जितेका आफूहरूको समस्यामा चिन्तित नदेखिएको भूमिहीन सुकुम्बासीको गुनासो छ।
छैन त्यस्तो अहिलेसम्म कोही नेताहरू अब आएर हामीलाई केही भनेको छैनन्। अब भोट त अब पहिलेदेखि नै हाल्दै आएको हो। अब अहिलेसम्म हामीले कसैले केही त्यस्तो खालको उहरू दिएको छैनन्। सुकुम्बासी समस्या अब यही हो, हामी अब आफै अपाङ्ग शरीर भएको कारणले गर्दा अब के अरे दिनदिनै अब आफ्नै बालबच्चा पाल्दै अब काम गर्दै एउटा मिसिनबाट काम गर्दै बालबच्चालाई काम गरेर खुवाउनु पर्ने स्थिति छ। अब एउटा भने जस्तो घर पनि बनाउन सकेका छैन।
र उहाँले पहिला भनेको थियो म जितेँ भनेदेखि नम्बरी गराइदिन्छु भनेर भन्नुभएको थियो। अहिलेसम्म उहाँले केही गर्न सक्नु भएन र त्यसमा हामी चाहिँ अब किनभने खोजी तलासमा बसेका छौँ।
बेलाका नगरपालिकामा बढी सुकुम्बासी रहेको वडामध्ये 9 नम्बर वडा पनि एक हो। यस वडामा अनुमानित 600 परिवार भूमिहीन सुकुम्बासी रहेका छन्। अर्को रोचक पक्ष फेरि यही वडामा नगरपालिकाका वडाध्यक्ष प्रतिद्वन्द्वीमध्ये मतान्तरमा दोब्बर मतले विजयी भएका वडाध्यक्ष मोहन घिमिरे छन्। उनले निर्वाचन अघि आफू विजयी भए भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न पहल गर्ने बाचा गरेका थिए, तर अहिले उनले पनि आफ्नो बाचा अनुसारको काम गर्न नसकेको भूमिहीन सुकुम्बासीको गुनासो छ।
यहाँका जनसमुदायले अपेक्षा गरे जस्तो काम छिटो हुन नसकेको विभिन्न कारणहरू थिए। अबको दिनमा यी आधारहरू भनेको चाहिँ मैले उहाँहरूलाई नै जिम्मेवार बनाउनको लागि मैले योभन्दा 15 दिन अगाडि यही समुदायसँग बसेर एउटा टोल विकास संस्था गठन गरेको छु।
नगरपालिकाका मेयर दुर्गा कुमार थापाले पनि भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्ने विषयमा आफू उदासीन नभएको बताएका छन्। भूमि अधिकारबाट वञ्चित यहाँका किसान तथा सुकुम्बासीको समस्या समाधानमा जनप्रतिनिधिसँगै राज्य पनि गम्भीर बन्न जरुरी छ। अन्यथा यहाँ भूमिहीन सुकुम्बासीको समस्याले कालान्तरमा ठूलै रूप लिन सक्ने बेलाका नगरपालिकाका अगुवाहरू बताउँछन्।
भारतसँग सीमा जोडिएका कञ्चनपुर, कैलाली, दार्चुला लगायतका जिल्लामा विवादित सीमा क्षेत्रमा सर्वेक्षण गर्न नापी विभागको टोली खटाइएको छ। नेपाल र भारतका सीमा सर्भे टोलीले विवादित सीमामा रेखाङ्कन गर्नेछ।
नेपाल भारत विवादित सीमा रेखाङ्कनको लागि संयुक्त सीमा सर्वे टोली खटाइएको हो। भारतीय पक्षबाट सीमा सर्वेक्षण टोलीमा सर्वेक्षक सुरेन्द्र कुमार र विश्वराम रहेका छन्। टोलीले कञ्चनपुर डोके बजार स्थित सीमा स्तम्भ 753 देखि ब्रह्मदेव सीमा स्तम्भ नम्बर 811 सम्म रेखाङ्कन गर्नेछ।
अहिले हामीले कञ्चनपुर कैलालीको सिद्ध्याएर रेकीको काम हुँदैछ क्यारे। कञ्चनपुरकोबाट सुरु गरेर ब्रह्मदेवसम्म 811 नम्बरसम्म गर्ने कार्यक्रम छ। रेकी भनेको भएको पिलरहरू अथवा मिसिङ भएको पिलरको अवस्था के छ, त्यो अवस्थाको डाटा कलेक्सनलाई मात्र हिँडिरहेको छ। पुरानोको हामीलाई त्यति अब जानकारी के कसो भयो त्यो छैन। लक्ष्य त हाम्रो अब फिल्ड त लगभग वैशाखसम्मकै हो होइन, तर अहिले हाम्रो रेकीको भनेको हामी 1-1.5 महिनासम्म लाग्न सक्छ।
नेपालको तर्फबाट नापी विभागका प्रमुख सुदर्शन सिंह धामीको नेतृत्वमा 7 सदस्यीय सर्वे टोली खटाइएको छ। नापी टोलीलाई कैलाली र बर्दियाको सिमानामा रहेको पिल्लर नम्बर 700 देखि कञ्चनपुरको ब्रह्मदेवमा रहेको पिल्लर नम्बर 811 सम्म हराएका पिल्लरको खोजी, मर्मत र रङरोगनको जिम्मा दिएको छ। सीमा विवादका लागि संयुक्त सर्वे टोली खटिएपछि स्थानीय खुसी भएका छन्।
सीमासँग जोडिएको कारण हामी पीडितै छौँ। त्यो विवाद चाहिँ दुइटै देशको संयुक्त टोलीले त्यो सीमाको विवाद चाहिँ छुट्यायो भने हामी सम्पूर्ण यहाँका सीमामा बस्ने बासिन्दा र यो राष्ट्रलाई एउटा राम्रै हुन्थ्यो। गोविन्द गौतम हत्याकाण्ड जसरी हामी सीमामा हाम्रो सीमा हो भनेर जाँदै गर्दा एसएसबीको गोली लागेर जुन त्यहाँ शहादत प्राप्त भएको छ, त्यो घटना फेरि दोहोरिन नपरोस् भन्नका निमित्त र सधैँका लागि यो सीमा चाहिँ विवाद अन्त गर्नका निमित्त यो एउटा राम्रो कदम हो भन्ने मैले महसुस गरेको छु।
खुला भएको सिमानालाई मिच्नलाई धेरै ज्यादतीहरू गरिरहेको छ। त्यस्तै बोर्डरको छेउमा रहेका कस्टम विभागदेखि लिएर एसएसपीदेखि लिएर अन्य विभागहरूले हाम्रो नेपाली जनतालाई सताइरहेको यस्तो खण्डमा चाहिँ यस्तो समयमा चाहिँ हाम्रो सीमा सुरक्षा बलले आएर सर्वेक्षण मात्रै नगरी यो सर्वेक्षण गरिसकेपछि यसको निकास के होला त भोलिका दिनमा यस्तो सीमा सुरक्षाहरू भइरहेको खण्डमा अब यो सीमालाई यो जुन छ त्यसलाई रोक्नको लागि हामीले के कस्तो कदम चाल्नु पर्ला भनेर जनतालाई सचेतनामूलक गर्दै तारबारदेखि लिएर हुन्छ कि के गरेर हुन्छ यसलाई रोक्नको लागि हामीले पहल चाल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
पुनर्वास सीमा विवादका कारण गत फागुनमा भारतीय प्रहरीको गोली लागि गोविन्द गौतमको ज्यान गएको थियो। त्यसपछि नेपाल भारत सीमामा विवाद चुलिँदै आएको छ। सीमा विवादका लागि संयुक्त सर्वे टोली खटाइएपछि लामो समयदेखिको सीमा विवाद समाधान हुने अपेक्षा छ। किशोर तामाङ, कञ्चनपुर।
सरकारले राष्ट्रिय सभा निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगको परामर्शपछि भोलि बस्ने मन्त्री परिषद बैठकले माघ 25 गतेका लागि निर्वाचनको मिति तोक्ने तयारी गरेको छ। त्यस्तै प्रदेश प्रमुखको नियुक्ति र अस्थायी मुकामको विषयमा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि नै सर्वदलीय बैठक बोलाउनु भएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचन एकल संक्रमणीय कि बहुमतीय मत प्रणालीको आधारमा गर्ने भन्नेमा दलहरूबीच विवाद भएपछि ढिलाइ भएको हो। अन्तत सरकारले पठाएको अध्यादेश राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेपछि सरकारले निर्वाचनको मिति तोक्ने तयारी गरेको छ।
निर्वाचन आयोगको परामर्श अनुसार सरकारले माघ 25 गतेका लागि निर्वाचनको मिति तोक्ने तयारी गरेको हो। आयोगले निर्वाचनको तयारीका लागि 35 देखि 40 दिन लाग्ने जनाएको छ।
निर्वाचन आयोगले अहिले आन्तरिक तयारी गरिरहेको छ। सम्भवतः नेपाल सरकारबाट एक दुई दिनमै निर्वाचनको मिति तोकिनेछ। यो चाहिँ अब आगामी माघ 25 गतेको लागि लगभग अब निर्वाचन आयोगले परामर्श दिएको मिति हो। त्यस कारणले गर्दाखेरि अब त्यो मिति घोषणा पश्चात चाहिँ यसको प्रक्रिया सुरु हुन्छ।
59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचनबाट निर्वाचित हुने र 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। 753 स्थानीय तहबाट नगर प्रमुख, उपप्रमुख गरी 1506 जना र 7वटा प्रदेशबाट निर्वाचित 550 जना प्रदेश सांसद गरी 2056 जनाले आफ्नो मताधिकार प्रयोग गरी राष्ट्रिय सभा सदस्यका लागि मतदान गर्न पाउनेछन्। मतदाता अर्थात् निर्वाचक मण्डलले प्रत्येक प्रदेशबाट 3 महिला, 1 दलित, 1 अल्पसंख्यक वा अपाङ्गता भएका र अन्य 3 जना गरी 8-8 जना सदस्य चुन्ने संवैधानिक व्यवस्था छ।
प्रत्येक प्रदेशका स्थानीय तहका प्रमुख र उपप्रमुख एक किसिमका मतदाता जसको मतभार 18 रहेको छ भने सम्बन्धित प्रदेशका प्रदेशसभाका सदस्यको मतभार चाहिँ 48 हुन्छ। त्यस कारणले गर्दा हामीले निर्वाचन गराउँदाखेरि यो एकल सङ्क्रमणीय पद्धतिबाट यो निर्वाचन प्रणाली तोकिएको हुनाले सोही बमोजिम हुन्छ र अब यो दुईटा मतभारलाई पनि अब हुने गरी हामीले निर्वाचनको व्यवस्थापन गर्नुपर्छ। तदनुरूप मतदान केन्द्र निर्धारण गर्नुपर्छ, मतपत्रको व्यवस्था सोही अनुरूप गर्नुपर्ने अवस्था छ।
तथापि अझै प्रदेश राजधानी र प्रदेश प्रमुखको टुङ्गो लाग्न सकेको छैन। प्रदेश प्रमुख नहुँदा निर्वाचन आयोगले मत परिणाम बुझाउन पाएको छैन भन्ने राष्ट्रिय सभा निर्वाचनको मतदाताको रूपमा रहेका प्रदेश सांसदहरूको शपथ ग्रहण पनि हुन सकेको छैन।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।